अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय सुरक्षा वातावरण समेत अनिश्चित, अस्थिर, तरल तथा जटिल भएको वर्तमान परिप्रेक्ष्यमा हाम्रा सामु थप चुनौतीहरू देखा परेका छन्। यस्तो जटिल परिस्थितिमा समेत संवैधानिक दायित्वलाई प्रभावकारी रूपमा सम्पादन गर्दै राष्ट्रहित र स्वार्थको संरक्षण तथा प्रवर्धन गर्नका लागि सदैव तयार रहनु सेनाको प्रमुख कर्तव्य हो।
नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले ऐतिहासिक महत्त्वका गढीहरूको संरक्षण गर्नुपर्ने बताएका छन्। मकवानपुर स्थित चिसापानी गढी क्षेत्रको संरक्षण तथा पूर्वाधार निर्माण शिलान्यास गर्दै प्रधान सेनापति शर्माले नेपाली सेना यस्ता गढीहरूको संरक्षणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न तयार रहेको बताएका छन्। प्रधान सेनापति शर्माले तत्कालीन समयमा नेपाल देशको रक्षा गर्न बनाइएका गढीहरू नेपालको इतिहाससँग जोडिएको भन्दै सबैले यिनको संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। उनले ऐतिहासिक चिसापानी गढी संरक्षणमा स्थानीय तहले अग्रसरता देखाएकोमा खुसी समेत व्यक्त गरेका छन्। देशको भौगोलिक सीमा रक्षार्थ बनाइएका गढीहरू नेपाली सेनाको इतिहाससँग समेत सम्बन्धित रहेको भन्दै विभिन्न स्थानमा रहेका यस्ता गढीको संरक्षणमा सेनाले आवश्यक भूमिका निर्वाह गर्ने बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको 70% र भीमफेदी गाउँपालिकाको 30% लगानीमा चिसापानी गढी संरक्षण तथा पूर्वाधार आयोजनाको काम अगाडि बढाइसकिएको छ। नेपालका अन्य गढी किल्ला गणहरूमध्ये मकवानपुरको चिसापानी गढीलाई निकै महत्त्वपूर्ण मानिएको छ। प्रधान सेनापति शर्माका अनुसार आफ्नो नागरिक, आफ्नो देशको सार्वभौम सत्ता र आफ्नो गढ किल्लाहरूको धेरै ऐतिहासिक महत्त्व रहेको बताएका छन्।
आधुनिक नेपाल निर्माणको प्रमुख साझेदार नेपाली सेनाको प्रधान सेनापतिको रूपमा नेतृत्व सम्हाल्न पाउँदा मलाई गौरवको अनुभूति मात्र भएको छैन, गहन जिम्मेवारीको बोध समेत भएको छ। अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय सुरक्षा वातावरण समेत अनिश्चित, अस्थिर, तरल तथा जटिल भएको वर्तमान परिप्रेक्ष्यमा हाम्रा सामु थप चुनौतीहरू देखा परेका छन्। यस्तो जटिल परिस्थितिमा समेत संवैधानिक दायित्वलाई प्रभावकारी रूपमा सम्पादन गर्दै राष्ट्रहित र स्वार्थको संरक्षण तथा प्रवर्धन गर्नका लागि सदैव तयार रहनु सेनाको प्रमुख कर्तव्य हो। राष्ट्रिय हितलाई दृष्टिगत गरी नेपाल सरकारद्वारा राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय प्रतिरक्षा नीति जारी भइसकेको छ। सोही अनुरूपको राष्ट्रिय सैनिक रणनीतिको निर्माण र वैधता प्राप्त गर्दै सैनिक मूल ग्रन्थ पुनरावलोकन गरिनेछ। यिनै नीति, रणनीति र मूल ग्रन्थलाई आधार मानेर रणनीतिक, अपरेसनल र ट्याक्टिकल तहबीच सामञ्जस्यता कायम हुने गरी 3+1 कमान्डको सफल कार्यान्वयन गरिँदै लगिनेछ। नेपाली सेना ऐतिहासिक कालखण्डदेखि नै पद्धति र प्रणालीमा आधारित सङ्गठन थियो, आज पनि छ र भोलि पनि रहनेछ। यस सङ्गठनलाई सुदृढ र सशक्त बनाउन सामूहिक भावना अनुरूप कार्य गर्नै पर्छ। यसै वर्षबाट सबै अङ्ग सहभागी हुने गरी फर्मेसन तथा युनिटहरूको सामूहिक तालिम सञ्चालन कार्यलाई विशेष प्राथमिकतामा राखिएको छ। आगामी 3 वर्षभित्र सबै फर्मेसन तथा युनिटहरू यस्ता तालिममा सहभागी भइसक्ने गरी तयारी समेत थालिएको छ। रणनीतिक दृष्टिकोणबाट महत्त्वपूर्ण मानिएको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कार्यलाई निर्धारित समयमा सम्पन्न गर्न विशेष पहल गरिनेछ। कल्याणकारी सेवा सुविधा हामी सबैको साझा र महत्त्वपूर्ण सरोकारको विषय हो। नेपाली सेनामा सेवारत तथा सेवानिवृत्त सकल दर्जा लगायत हिताधिकारीहरूको शिक्षा, स्वास्थ्य तथा जीवनस्तर सुधार्न सेवा र सहुलियतको पहुँच विस्तार एवं प्रभावकारी व्यवस्थापन गरिनेछ। नेपाली सेनाका सकल दर्जा आफ्नो सेवा सुविधा र अवधि पुरा गरी अवकाश हुँदा कमसेकम एक ओत लाग्ने ठाउँको सुनिश्चितता गर्न र उनीहरूले एउटा घर बनाउन सक्षम होउन् भन्ने मेरो चाहना छ। सोही अनुरूप 10 वर्षभन्दा वा सोभन्दा बढी सेवा अवधि पुरा गरेका बहालवाला सकल दर्जाहरूलाई आफ्नै आवासको व्यवस्था गर्न सहयोग पुर्याउने हेतुले कम्तीमा 4 कोठे घर निर्माणका लागि रु 25 लाखसम्म सहुलियतपूर्ण आवास कर्जा उपलब्ध गराइनेछ। संस्थागत हितको अभिप्रायलाई लिइने विवेकपूर्ण जोखिम तथा अनुशासित पहलतालाई हर हमेसा प्रोत्साहन गरिनेछ। तर कुनै पनि किसिमका सैनिक अनुशासन, पदीय मर्यादा र आचरण विपरीतका गतिविधि तथा नेपाली सेनाको तेजो बोध हुने गरी सङ्गठनलाई सीमित समूहको हितमा उपयोग गर्ने र फौजको मनोबल गिराउने जस्ता अवाञ्छित गतिविधि किमार्थ क्षम्य हुने छैन। आम सञ्चार माध्यमबाट नेपाली सेनालाई प्राप्त साथ र सहयोगको उच्च प्रशंसा गर्दै आगामी दिनमा समेत नेपाली सेना र आम सञ्चार माध्यमबीचको व्यावसायिक सम्बन्धलाई थप मजबुत बनाउँदै लगिने विश्वास पनि दिलाउन चाहन्छु। नेपाली सेनाको कार्य सञ्चालनका लागि रक्षा मन्त्रालयबाट प्राप्त सहयोग र सहजीकरण प्रति आभार व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागबाट नेपाली सेनालाई प्राप्त सदिच्छा, सहयोग र सहकार्यप्रति आभार व्यक्त गर्न चाहन्छु। म प्रभुराम शर्मा
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
वीर सहित सलामी